बुद्ध रत्न, धर्म रत्न, संघ रत्न तीन रत्नमा अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरेको कुशल पुण्य चेतना, धारण गरेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना र आफू आफूमा अपनाएको श्रद्धा, शील, वीर्य, समाधि, प्रज्ञाको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनोस्। अहं भन्ते ते शरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ शीलं धम्मं याचामि अनुगम कत्वा शीलं देथ मे भन्ते द्वितीयंपि तृतीयंपि अहं भन्ते ते शरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ शीलं धम्मं याचामि अनुगम कत्वा शीलं देथ मे भन्ते यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि। ते शरणगमन महापरिपूर्णं। पाणाति पाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। विकाल भोजना वेरमणि सिक्खापदं समादियामि। नच गीत वादित वेसुक दसन मालागन्ध विलेपन धारण मण्डन विभूषण ठाना वेरमणि सिक्खापदं समादियामि। उच्चाशयन महाशयना वेरमणि सिक्खापदं समादियामि। इदमे पुण्यं आसवखया वहं होतु। इदं पुण्यभागं सब्ब सतानं देम। तिशरणेन सह अठङ्ग सम्पन्नगतम् उपोसथ शीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। साधु साधु साधु। र आज 19 तारिक 4 महिना 2025 र यतिखेर 2025 थाई नेपाली थेरवाद बुद्ध शासन प्रचार प्रसार समितिबाट आयोजन गरिएको 10 दिवसीय ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। र दोस्रो दिनको यतिखेर प्रत्यासमुपात तालिम शिक्षाको समय भइरहेको छ र हामी तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटिले पूजा वन्दना गरी साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई यहाँ लेखिएको दुई मूल दुई सत्य भन्ने अलङ्कारले पूजा वन्दना गर्नेछु र सबैले नमो तस्सबाट फेरि सुरुवात गर्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट्ट 3 काल 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र यी आठ हारी भन्दाखेरि हिजो आठ हारीलाई बुझ्नको लागि मूल अरू कि 12 अङ्ग हो, मूल चाहिँ 12 अङ्ग, 12 अङ्गलाई मूल राखेर फिजार्दै फिजार्दै बताउनु भएको हारीले कति हारी? 8 हारी। र त्यो 12 अङ्गलाई हामीले हिजो पनि उच्चारण गऱ्यौँ, यसलाई एकखेप उच्चारण गरेर अगाडि बढौँ। र 12 अङ्गलाई भगवान्ले पटिच्च समुपात अनुलोम भन्नुभएको छ। के भन्नुभएको छ? पटिच्च समुपात अनुलोम भनेपछि तपाईँहरूको पन्नामा पछाडितिर लेखेको छ, फर्काइदिनुहोस् त, पन्नाको पछाडितिर, त्यहाँ हेरेर हामी उच्चारण गर्ने बानी गरे पनि हुन्छ। म सबैले एकै स्वरमा भेट्नुभयो, पटिच्च समुपात अनुलोम पाली भन्ने छ, त्यसलाई हामी एकखेप उच्चारण गरौँ। अविद्या पचया संखारा, संखार पचया विज्ञानम, विज्ञान पचया नाम रूपम, नाम रूप पचया सलायतनम, सलायतन पचया फस्सो, फस्स पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादानम, उपादान पचया भवो, भव पचया जाति, जाति पचया जरा मरण शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। एवं मेतस केवलस दुःख खण्डस समुदयो होति। साधु साधु साधु। र यसरी 12 अङ्ग अविद्या जाति पचया जरा मरण, जाति पचया जरा मरण, जरा मरण पचया भन्ने छ कि छैन? छैन। जरा मरण पचया भन्ने यहाँ लेखेको छैन। जाति पचया जरा मरण, उसको लहतारे के आउँछ? शोक परिदेव दुःख दोमन सुपायासा सम्भवन्ती। अरे जरा मरण कार्य, जरा मरण भन्ने बित्तिकै नै अरू अघि कार्य भयो, कार्य अचोटया भनिन्छ। के भनिन्छ? कार्य। जरा मरण पचया भनेर त्यहाँ लेखेको चाहिँ छैन। जरा मरण जाति पचया जरा मरण नखोल त्यसलाई, हुन्छ। जाति पचया जरा मरण शोक परिदेव दुःख दोमन उपायास भन्ने उचा चाहिँ अरू यसका जरा मरणका आनिशंसहरू हुन्। जरा मरणका आनिशंस, जरा मरणको अचोसेट मेमालो अचोसे र अचोसी रे अचोजे सोरा सिरे। जरा मरण आयो भन्ने बित्तिकै नै उता शोक परिदेव दुःख दोमनस भन्ने पृथकजनहरूलाई आउँछ कि आउँदैन? जरा मरण देवलोकमा ब्रह्मलोकमा चाहिँ जाति छ, जरा छ, मरण भन्ने पनि छ। र पनि उनीहरूकोमा चाहिँ शोक परिदेव दुःख दोमनस, शोक परिदेव भन्ने चाहिँ सबैमा चाहिँ आउने चाहिँ होइन। र पनि जरा मरण चाहिँ अरूको सबै प्राणीमा नै हो, सबै प्राणीमा। लोकमा पनि कुनै मनुष्यहरूमा जरा मरण त हुन्छ र पनि उता शोक परिदेव नआउने पनि हुन्छन्। र जरा मरण चाहिँ अरूको 31 भुवनका सबै प्राणीको लागि हो, सबै प्राणीको लागि। उसका आनिशंस चाहिँ शोक परिदेव दुःख दोमनस सुपायस उपायस भन्ने शोक हुने, परिदेव हुने, अति नै अत्यन्त दुःख कष्ट हुने, खपि नसक्नु नै भएर उपायस भन्ने बेहोस हुने तक पनि हुने। के हुने हो? आफूमा परि आउँदाखेरि बेहोस हुने तक पनि हुने भन्ने शोक परिदेव दुःख दोमनस सुपायस चाहिँ अरू के हामीमा पनि छ, हामीमा पनि छ। यसरी फनफनी घुमिरहेको 12 अङ्ग अरूको जीवन हो कि हाम्रो जीवन हो? हाम्रो जीवन हो। र यसरी 12 अङ्ग फनफनी घुमिरहेको हाम्रो जीवन हो। त्यो 12 अङ्गलाई मूल राखेर हारीले कति हारी? 8 हारी। 8 हारी अविद्या र तणहा 1 हारी। दुःख भन्नुहोस् त, दुःख समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च र समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च भएको सत्य चाहिँ अरूको 4 आर्य सत्य हो। यहाँ लेखिएको सत्य चाहिँ अरूको 2 सत्य हो। यहाँ लेखेको चाहिँ 2 सत्य मात्रै लेखेको छ। के लेखेको छ? त्यसलाई ख्याल गर्नुहोस् है। यहाँ लेखेको चाहिँ कति सत्य भएको सत्य चाहिँ जम्मै कति सत्य? 2 सत्य चाहिँ यहाँ चक्रमा लेखेको 2 सत्य चाहिँ के के हो? समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च। भनेपछि 2 सत्यले चाहिँ संसारमा फनफनी घुमाउने चाहिँ अरूको 2 सत्य हो। संसारदेखि पार लगाउने सत्य चाहिँ अरूको 2 सत्य हो। ती 2 सत्य फनफनी घुमाउने चाहिँ समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। संसारदेखि पार लगाउने चाहिँ मार्ग सत्य, निरोध सत्य। सत्य जम्मै कति सत्य? यताबाट आवाज किन आउन्न? त्यस्तै हो, आवाज निकालौँ है कि पानी परेर कि मेरै कान नै बहिरो भएछ कि? संसारमा भगवानले उपदेश गर्नुभएको सत्य जम्मै कति सत्य? 4 सत्य। त्यही पनि आवाज त कम्ती नै छ, पानी परेर होला। र यहाँ चक्रमा, यहाँ अगाडि खडा गरेको चक्र या तपाईहरुको हातमा भएको पन्नामा सत्य चाहिँ कति सत्य लेखेको छ? 2 सत्य लेखिएको छ। त्यसो हुँदाखेरि 2 सत्यले चाहिँ संसारदेखि संसारमा 31 भुवनमा फनफनी घुमाउँछ। 2 सत्यले चाहिँ 31 भुवनबाट अरूके पार लगाउँछ, पार लगाउँछ। जम्मै 4 सत्य छ र यहाँ समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्यलाई चाहिँ 12 अङ्गलाई मूल राखेर, 12 अङ्गलाई मूल राखेर सत्यबाट समुदय सत्य भन्न पर्दाखेरि एक कोठामा अविद्या र संखार अरू के समुदय सत्य हो। समुदय सत्य भनेको चाहिँ सही सत्य हुनाले आर्य सत्य हो। के सत्य हो? आर्य सत्य। सही सत्य भएको हुनाले आर्य सत्य सत्य भनिन्छ। समुदय भनेको चाहिँ अरूको उपकार गर्ने हो, सम राम्रो प्रकारले उपकार गरिदिने भएको हुनाले अरूको समुदय भन्ने, सम राम्रो प्रकारले उत्पन्न गराइदिने, उदय गराउने समुदय, सही राम्रो प्रकारले उत्पन्न गराइदिने भएको हुनाले समुदय सत्य। र गराइदिने भन्दाखेरि गराइदिइसकेको कि गराइदिनेवाला हो? गराइदिनेवाला, गराइदिइसकेको त छैन, गराइदिनेवाला। र गराइदिने भएको हुनाले अरू भन्ने कि कारण भन्ने, गराइदिइसक्यो र उत्पन्न भइसक्यो भनेपछि चाहिँ अरू भन्ने कि कार्य भन्ने, गराइदिने भएको हुनाले कारण, भइसकेकोलाई चाहिँ कार्य, उत्पन्न भइसकेको प्रत्यक्ष देखा परिरहेकाहरूलाई चाहिँ अरू भन्ने कि कार्य भन्ने, कार्य अचो। गराइदिन सक्ने भएको हुनाले त्यसलाई अरू भन्ने कि कार्य भन्ने, कारण भन्ने, कारण भन्ने, के भन्ने? कारण भन्ने। यहाँ समुदय सत्य अरू हो कि कारण हो? कारण भनेर लिनुहोस्। त्यो कारण केलाई भन्न खोज्नु भएको त भन्दाखेरि भगवान्ले अविद्या र संखार। केलाई भन्न खोज्नु भएको? अविद्या र संखार अरू सत्य हो कि समुदय सत्य हो? समुदय सत्य अरू हो कि अविद्या र संखार हो? अविद्या र संखार समुदय सत्य। अरू भन्ने कि कारण भन्ने? कारण हो भनेर बुझ्नुहोस्। के हो? कारण भन्दाखेरि अज्ञानता नजान्नाले हामी काम गर्यो, गरेपछि काम गर्यो, निरन्तर काम गर्यो, गरिसकेकोलाई अरू भन्ने कि समुदय भन्ने। समुदय गरेका छौँ भनेपछि कार्य फल लाग्छ कि लाग्दैन? फल लाग्दाखेरि अरू लाग्छ कि पञ्चखण्ड लाग्छ? त्यही पञ्चखण्डलाई लोकमा प्रज्ञप्तिबाट, लोक समुति सत्यबाट, समुदय सत्य होइन कि समुति सत्य। के सत्य हो? यहाँ शब्द कतिवटा मिल्यो फेरि? समुदय सत्य र समुति सत्य। समुति सत्यमा यही पञ्चखण्ड नाम रूपलाई अरू भन्ने कि व्यक्ति, स्त्री, पुरुष भन्ने, व्यक्ति भन्ने, स्त्री भन्ने, पुरुष भन्ने, गाई भन्ने, गोरु भन्ने, यो अरू कि समुदय समुति सत्य हो? समुति सत्य सम सम सबैले जुटेर यसलाई यस्तो भनौँ, उस्तो भनौँ, स्त्री भनौँ, पुरुष भनौँ भनेर सबै मिलेर तोकिरहेको चाहिँ अरू के समुति सत्य हो? समुति सत्य। त्यो समुति सत्य चाहिँ मान्छेहरूले, मनुष्यहरूले तोकेर राखेको हुनाले समुति सत्य, त्यो पनि सत्य नै हो। र यहाँ लेखिएको चाहिँ समुदय सत्य भनेको चाहिँ मान्छेले तोक्नाले भएको होइन कि प्रकृतिको नियम अनुसारले नै चलेको हो। के को नियम अनुसारले? मानिसहरूले तोकुन या नतोकुन, तोकुन नतोकुन, ऊ प्रकृतिको नियम अनुसारले चाहिँ निरन्तर चलिरहेको भएको हुनाले त्यसलाई अरू भनेको समुदय सत्य भन्ने। मानिसले तोकेर सत्य भएको हो कि आर्य सत्य हो? आर्य सत्य हो। आर्यहरूले जान्न पर्ने सत्य आर्य सत्य हो। पृथकजनहरूले तोकेको सत्य होइन कि आर्यहरूले जान्न पर्ने सत्य। त्यसो हुँदाखेरि यो सत्य चाहिँ अरू के समुदय सत्य। समुदय सत्यमा के छ? अविद्या र संखार। दुःख सत्यमा के छ? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। त्यस्तै दुःख सत्यमा ज्ञान लाग्न नसक्नाले, त्यो दुःख सत्यलाई हामीले जान्न नसक्नाले, जान्न नदिएको अज्ञानता, त्यसमा आसक्ति भएको चाहिँ तृष्णा भनेपछि पछु भएपछि यो पछुपन्नमा फेरि अरू हुन्छ कि समुदय सत्य हुन्छ? त्यो पछुपन्नमा भएको समुदय सत्यलाई चाहिँ भगवानले के नाम दिएर बताउनु भएको छ त भन्दाखेरि तणहा उपादान कर्म भव। के हो? तणहा उपादान कर्म भव। यो सत्य अरू सत्य हो कि समुदय सत्य हो? समुदय सत्य, समुदय सत्य। अब तणहा उपादान कर्म भव हामी काम गरेका छौँ भनेपछि, ज्ञान नलगाइकन तृष्णा अग्रसर गरेर काम गरेका छौँ भनेपछि अब यो अरू के कर्म बन्छ? कर्म बन्यो भनेपछि कर्मले अरू गर्छ कि जीवन खडा गर्छ? जीवन खडा गर्छ। खडा गरेको जीवन फेरि अरू हो कि जाति हो? जाति, जरा, मरण। सत्यबाट हेर्दाखेरि अरू हो कि दुःख सत्य हो?
दुःख सत्य। भनेपछि यो चक्रमा लेखेको दुई सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, अरूलाई मूल राखेको छ कि 12 अङ्गलाई? 12 अङ्गलाई। त्यसो हुँदाखेरि समुदय एक कोठामा भएको समुदय सत्य के के हो? अविद्या र संखार। दुई कोठामा भएको दुःख सत्य के के हो? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। त्यस्तै तीन कोठामा लेखिएको समुदय सत्य 12 अङ्गबाट हेर्नु भने के के हुन्? तणहा, उपादान, कर्म, भव। त्यस्तै हामी चार कोठामा लेखेको दुःख सत्य के के हो? जाति, जरा, मरण, उपपत्ति भवलाई पनि हाले हुन्छ र त्यसलाई पछि अलग्गै म फेरि बुझाउँछु। भनेपछि यो चक्रमा कति चक्रमा लेखेको कति सत्य? दुई सत्य। यो चक्रमा कति सत्य छ? यी दुई सत्यले चाहिँ हामीलाई संसारदेखि पार लगाउने सत्य हो कि घुमाउने सत्य हो? घुमाउने सत्य भएको हुनाले यो दुई सत्य चाहिँ कुमार्ग भन्ने कि सुमार्ग भन्ने? पक्राइ खानुहुन्छ नि तपाईँहरू। र प्रत्यसमुपात यो दुई सत्य चाहिँ राम्रो बाटो कि नराम्रो बाटो? किन नराम्रो बाटो भन्ने हो? अन्तिममा अघि उच्चारण गर्यो नि, शोक, परिदेव, दुःख, दोमन, सुपायस सम्भवन्ति एवमेतस्य केवलस्य दुःख खण्डस्य समुदयति। यस प्रकारले सिर्फ तिमीहरूलाई दुःख मात्रै उत्पन्न भइरहेको छ। तपाईँ हामीलाई के मात्र उत्पन्न भइरहेको छ? सिर्फ सुख हो कि दुःख हो? दुःख हो। दुःख मात्रै उत्पन्न, दुःख मात्रै चलिरहेको, दुःख मात्रै उत्पन्न भइरहेको हुनाले यो मार्गलाई कुमार्ग भन्ने कि सुमार्ग भन्ने भनेपछि यो कुमार्ग हो। के मार्ग हो? यो चाहिँ बाटो राम्रो बाटो होइन। किन होइन भन्दाखेरि दुःख मात्रै पाइराख्नाले। के पाइराख्नाले भन्दाखेरि यो प्रत्यसमुपात हातमा भएको पन्ना यहाँ अगाडि खडा गरेको समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, यो दुई सत्य कुमार्ग भन्ने कि सुमार्ग भन्ने? त्यही म यो खास भन्नै डर लागे जस्तो छ। कुमार्ग भन्ने कि सुमार्ग भन्ने भन्दा हो साँच्चै नै हो। सबैलाई प्रश्न नबुझ्दाखेरि होइन, प्रत्यसमुपात त धर्म हो, बुझ्नपर्छ। यो जाने बल्ल संसारबाट पार लाग्न सकिन्छ, यो नजानिकन हुँदै हुँदैन भनिन्छ। त्यसकारणले एकैचोटि यो प्रत्यसमुपात कुमार्ग हो, नराम्रो बाटो हो भन्ने बित्तिकै नै मान्छे अरू भन्न भित्रबाट आउँछ कि डरै डरले भन्छन्, डरै डरले भन्छन् नि, किन प्रश्न भएको नै छैन। वास्तवमा यहाँ हेर्नुहोस् न, चार आर्य सत्य मध्येमा यहाँ लेखिएको सत्य त चारवटै लेखेको छ कि दुईटा मात्रै हो? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य भनेपछि यो सत्य अरू भने कि कुमार्ग भन्ने? किन कुमार्ग हामीले भन्न सकेको त भन्दाखेरि अन्तिममा खडा गर, अन्तिममा मिल्ने अरू के जरा मरण मात्रै हो। नजानिकन काम गर्यो, गर्नाले मिलेको जीवन, जीवनमा फेरि ज्ञान लगाउन सकेन, त्यही जीवनमा पनि नै आसक्ति भयो, आसक्ति उनीहरूले फेरि काम गर्यो, गर्नाले फेरि मिल्यो, अरू मिलेको कि जीवन नै मिलेको? देवताको जीवन नै भने तापनि, ब्रह्माजीको जीवन नै भने तापनि राम्रो हो कि खण्ड मिल्यो भन्ने बित्तिकै नै राम्रो भन्ने कि नराम्रो भन्ने? त्यो खण्ड अरू हो कि दुःख सत्य हो? दुःख सत्य हो। र पनि हामीले त्यो दुःख सत्यलाई राम्रो देख्न नसक्दाखेरि, राम्रो अभ्यास भएको अभ्यास आचरण गर्न नपाउँदाखेरि चाहिँ प्राप्त भएको जीवनलाई दुःख हो भने हामीले देख्न सकेका छैनौँ। त्यसकारणले दुःख हो भन्न पनि हामीलाई अरूको गाह्रो भएको छ, गाह्रो परेको छ नि दुःख हो भन्न। साँच्चैमा हामी अभ्यास गरेर राम्रो प्रकारले शरीरमा देख्न थाल्यौँ भनेपछि हो नि यो शरीर कतै पनि सार भन्ने छैन, सिर्फ बन्ने बिग्रिने मात्रै भइरहेको छ। र त्यसलाई हामीले राम्रो ज्ञानले हेर्न सकेका छौँ भनेपछि यहाँ सार भन्ने केही पनि छैन भन्ने बित्तिकै नै हाम्रो अरू हो कि आसक्ति कम्ती भएको, आसक्ति कम्ती भयो भन्ने बित्तिकै नै अरू के क्लेश मरेको, क्लेश मरेको नि। त्यो क्लेश मर्यो भन्ने बित्तिकै नै जीवनमा तान्नेर हामी अब काम केही पनि गर्ने छैनौँ। सिर्फ हाम्रो अरू के निर्वाणको उद्देश्य मात्र हो। त्यही भएर हामीले दान गर्दा होस्, शील पालन गर्दा होस्, भावना आचरण गर्दा होस्, भोग सम्पत्तिलाई पनि हामी इच्छा गर्दैनौँ, भोग सम्पत्तिलाई पनि इच्छा गर्दैनौँ, जीवनलाई पनि हामी अब इच्छा गर्ने छैनौँ। किन? यिनीहरूले हामीलाई सुख भन्ने दिए दिए जस्तो मात्रै हो। वास्तवमा अन्तिममा अरू कि दुःख नै हो। बाउ आमाको शरीर पनि दुःख नै हो, छोराछोरीको शरीर पनि दुःख नै हो, बुढाबुढी भए तापनि बुढा पनि दुःखै नै हुन्, बुढी पनि दुःखै नै हुन्। यिनी आदर लिने लायक केही पनि छैनन्। यिनीलाई आदर लिएर अन्तिम उनीहरूलाई आदर लिएर उनीहरूलाई तानेर बस्यो, आखिरी उनीहरूले नै आफैलाई अरू गर्छन्, थिच्छन् होइन र? बाउलाई आदर गरियो, आमालाई आदर गरियो होइन, बाउ आमाहरू देहान्त भएर गएर हामी निडरपनाले बस्न सक्यौँ कि रोएर बस्न पर्यो? भन्दाखेरि हामीले अरूको उनीहरूलाई आदर लिएका थियौँ। यदि उहाँहरू पनि अनित्य नै हो, आदर लिने लायकका चाहिँ होइनन्। सत्यबाट हेर्दाखेरि, कताबाट हेर्दाखेरि मैले भन्न खोजेको बाबुआमालाई उपकार नगर्नु, दान नगर्नु, फेरि नहेर्नु भन्ने केही पनि छैन है, ती कुरा चाहिँ छैन। त्यसलाई छुट्याएर पछि फेरि फिजारौँला। भन्न खोजेको चाहिँ बाउ आमा, छोराछोरी, धन सम्पत्ति, परिवार भन्ने सही आदर लिने लायकका चाहिँ होइनन्। र पनि समुद्रीमा प्रयोग गर्ने काम चलाउनको लागि त हामीले राख्छौँ कि राख्दैनौँ? र पनि त्यसमा तान्नेर राख्छौँ कि बुझेर राख्छौँ? तान्नेर राख्छौँ। तान्नेर राखेका छौँ भनेपछि चाहिँ उस्तै परे त्यही सम्पत्तिमा प्रेत पनि हुनपर्छ, जुम्रा पनि हुनपर्छ, त्यही घरमा गएर कुत्ता भएर पनि जन्मिन पर्छ। यो चाहिँ तान्निनाले हो कि होइन? अब हामी तान्ने नै छैनौँ कि यसलाई हामीले छर्लङ्ग बुझेका छौँ र यी चाहिँ तान्निने चिज चाहिँ होइनन्, लोकमा प्रयोग गर्ने चिज चाहिँ हुन्। के गर्ने चिज हुन्? प्रयोग गर्ने चिज चाहिँ हुन् भनेर जानेर हामी उसको उसको ठाउँमा काम चलाउन पनि सक्छौँ कि सक्दैनौँ? काम चलाउन पनि सक्छौँ, चलाइरहेका पनि छौँ भनेपछि त्यसरी जानेर बुझेर गरिरहेको चाहिँ अर्को ज्ञान लगाएर गरेका हौँ, ज्ञान लगाएर गरेका हौँ। त्यसो हुँदाखेरि हामी त्यसमा तान्निने भन्ने छैन। तान्नेन भन्ने बित्तिकै नै अरूको ज्ञान आएको ज्ञान, त्यस प्रकारको ज्ञान पाउन त अरूको यो 12 अङ्गलाई बुझ्न पर्छ, 12 अङ्गलाई बुझ्न पर्छ। भनेपछि अहिले 8 आरीबाट बुझ्न पर्छ भन्ने कुरामा अहिले बुझाइरहेको चाहिँ अरू कि सत्यबाट हो। जम्मै भएको सत्य चाहिँ कति सत्य? 4 सत्य। यहाँ लेखिएको सत्य चाहिँ कति सत्य? 2 सत्य। के के हुन्? फेरि भन्नुहोस्, यहाँ लेखेको 2 सत्य के के हो? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। अलिक भित्रबाट आवाज निकाल्नुहोस् है। आवाज निकालेर निन्द्रा पनि हराउँछ। के हराउँछ? जिब्रो पड्काउन पर्छ। यो जिब्रो खास चलेन भनेपछि जिब्रोमा लेउ लाग्छ र लट्ठ पर्छ र अब के हुन्छ? निन्द्रा मात्रै लाग्छ, हाई हाई आउँछ। के आउँछ? हाई हाई। हामीलाई किन आएको? हामीलाई तास खेल्दा भनिदिउँ न, अब त्यस्तै बाहिरी विषयहरूमा त हाई त्यति आउँछ। कति तीव्र भएर कति काम गर्छौँ गर्छौँ गर्दैनौँ। जब धर्मको कुरा हो भनेपछि चाहिँ के आउँछ? हाई हाई आउँछ। के भएर हो त्यो? चासो कम्ती भएर। के भएर हो? चासो हुने सै वेजामु नेरे सै वेजामु भालु। चासो किन कम्ती भएको? अर्थ नबुझेर। के नबुझेर हो? भन्नुहुन्छ यताबाट तागत लगाएर कराएर पनि भन्नुहुन्छ, आफ्नो कानमा शब्द ठोकेको छ, मनले यसलाई भन्नुभएको, यसलाई भन्नुभएको, यसलाई भन्नुभएको भन्ने मनले छुनै सक्दैन। मनले के गर्न सक्दैन? शब्दको अर्थलाई मनले छुनै सकेको छैन। छुन सकेन भनेपछि शरीर पनि अरू हुन्छ कि अब अल्छी लाग्छ, अल्छी लाग्छ र मन अनि बाहिर बाहिरतिर दुगुर्न पुग्छ। त्यसो हुँदाखेरि यसरी अल्छी लागेको सुन्न नमलाएर त होइन, बुझ्न नमलाएर त होइन, त्यस्तो त होइन नि। र पनि भित्रबाट मलाई त्यस्तो त होइन, बुझ्नै मन लागेर शिविर चढ्न आएको, र पनि त्यति चासो चाहिँ यहाँ आउँदाखेरि केही बुझ्नै सकिन्न, अल्छी मात्रै लाग्छ भनेको चाहिँ शब्दको अर्थलाई नबुझ्नाले। केलाई नबुझ्नाले? शब्दको अर्थलाई नबुझ्नाले। अनि एक पाली, दुई पाली, तीन पाली चढ्दै जाँदाखेरि शब्द पनि सुन्दै जान्छौँ, अर्थ पनि बुझ्दै जाँदाखेरि धर्मदेशना भन्ने बित्तिकै नै अरूको कान ठाडो हुन्छ। शिविर छ भन्ने बित्तिकै नै दुखेर जान पा जान पा भन्छ, साँच्चै जान पाउनुहुन्छ? अब पाइन्छ? पाइन्न नि। उता थिचेको थिचै छ, केले? क्लेशले थिचिरहेको छ। धर्मको काम, शासनको काम गर्न पा जान पा भन्दाखेरि अब जान पाइँदैन, फुत्किनै पाइँदैन। यतिखेर त मौका पाइएछ कि पाइए छैन? पाइएछ नि। वृद्धकालमा मौका धेरै पाइन्छ कि बिहा गरिसकेर मौका धेरै पाइन्छ कि जवानीमा धेरै हो? केमा धेरै? अरे जवानीमा धेरै भनिन्छ। साँच्चै जवानीहरू काम गर्ने ठाउँमा कोही पनि कोही पनि हुँदैनन्। त्यो किन हो? नबुझ्नाले। के हुनाले हो? शासनमा शरणगामी हो, भगवानलाई मान्छौँ, धर्मलाई मान्छौँ, सङ्घलाई मान्छौँ त भन्छौँ, साँच्चै खोजी गर्न पर्ने भित्री सारलाई चाहिँ हामी खोजी गर्ने इच्छा गर्दैनौँ। हुन त जवानीमा जान्न पर्ने रहेछ। कतिखेर जान्नुपर्छ? न छोरा छन् न छोरी छ, न घरको कर्तव्य त्यति भार बोक्न परेको पनि हुँदैन। होयाहोसा पनि धेरै गर्न सक्छौँ, ध्यान बस्न पनि हामी तागत लाएर मनको वीर्य कायाको वीर्य लगाएर धेरै गर्न पनि सक्छौँ। हामीमा बोझ त्यति थिचेको हुँदैन। के थिचेको हुँदैन? बोझले त्यति थिचेको हुँदैन। जब बिहा भयो थिच्यो, जति वृद्ध भयो उति फुर्तिलो भएर उति हल्का हुँदै जान्छ कि उति भारीले थिच्छ? थाहा छ नि तपाईँहरूलाई। भनेपछि अब बच्चाहरूलाई छोराछोरीहरूलाई सानैदेखिबाट शिविर चढाउने कि कामगुडुमै दौडाउने भनिन्छ के अरे, उनीहरू फेरि आउनै खोज्दैनन्। उनीहरू फेरि के गर्छन्? आउनै खोज्दैनन्। किन होला भन्दाखेरि सानो भएर होइन, क्लेश धेरै भएर। के धेरै भएर हो? कुनै चाहिँ सानैदेखिबाट चासो गर्ने पनि हुन्छन्। राख्दैौँ हामी, उनीहरू चासो होस् या नहोस्, हाम्रो कर्तव्य चाहिँ अरू के पुर्याउने कर्तव्य हो। एक खेप पुर्याउने, दुई खेप पुर्याउने, तिन खेप पुर्याउने, उनीहरू पनि एक दुई पालि आउँछन्, ए यो त बुझ्न पर्ने रहेछ, खोजी गर्न पर्ने रहेछ, उनीहरूको पनि अरू के बानी पर्छ। यी बच्चाहरू मन परोस् या मन नपरोस्, हो कि होइन, अरू के पुर्याउनै पर्छ। पिटेर हुन्छ कि दम्काएर हुन्छ कि पैसा दिएर हुन्छ कि होइन र? कालीलाई अरू के पैसा दिएर पठाउनु भएको, शिविर जा, देशना सुन्न जा, जेतवन बिहार भगवान हुनुहुन्छ, भगवानसित धर्म देशना सुन्न जा, सुनेर आइस भनेपछि कति हुन्छ अरे? 1000 पैसा। कति पैसा? पैसा दिनुहुन्छ अरे उत्थेरको 1000। अनि छोरो त अरू के लोभको कारणले ए 1000 मिल्छ भने त त्यति गएर सुनिदिनु त हो, के मात्र हो, सुनिदिनु मात्र हो भनेर ऊ पनि जान्छ। अनि बिहार जान्छ र एक कुनामा गएर घुर घुर सुतेर फर्केर आउँछ। के गरेर फर्केर आउँछ? सुतेर फर्केर आउँछ अरे। तपाईँहरू पनि के गरेर आउनु, के गर्नुहुँदैछ? सुत्नु भएको छैन, सुनिराख्नु भएको छ अहिले, सुत्नु भएको छैन। अनि पिताजीले भन्नुहुन्छ अब सुनेर आएस्, आज एउटा भगवान्ले के उपदेश गर्नुभयो मलाई फेरि फर्केर आएर भन्नुपर्छ। के गर्नुपर्छ? भनेर आएस् भनेपछि तँलाई अझै पैसा बढाएर दिन्छु। के गरेर दिन्छु? पैसा बढाएर दिन्छु भनेपछि ऊ अब फेरि भन्नको लागि त के गर्नु पर्यो? सुनेर मात्रै हुन्छ, बुझिन्छ र सुनेर मात्रै। अनि भन्न खोज्नुभएको के हो भनेर त भित्रबाट वीर्य बढाउन पऱ्यो कि परेन? वीर्य बढाउन पर्यो। वीर्य बढाउँदाखेरि त त्यसमा होस राख्न पऱ्यो कि परेन? होस पनि आयो, धर्ममा अरू के होस राख्यो। अनि के भन्न खोज्नु भएको रहेछ, मैले त बुझिनँ, कस्तो सुन्न त सुन्छु बुझ्दै बुझ्दिनँ भनेपछि त त्यसमा अरू के चासो आयो, चासो आयो। भन्न खोजेको के हो राम्रो ध्यान दिएर भनेपछि विचार पनि गर्न पऱ्यो कि परेन? उसलाई विचार गरेको कामगुणमा विचार गरेको कि धर्ममा विचार गरेको? विचार गरेको नाम भन्नुहुन्छ, रूप भन्नुहुन्छ, पृथ्वीको स्वभाव, वायुको स्वभाव भन्नुहुन्छ, यही शरीर छ भन्नुहुन्छ, कस्तो खालको रहेछ भने त अन्त हेर्नुपर्छ कि शरीरभित्र उसले विचार गरेको अरूको समासङ्कल्प। अनि विचार गरे अनुसार उसको पनि पारमी त छ नि, अरूको पारमी छ, ऊ त्रिहित पुगल हो, यही जन्ममा टिहै पुगो, यही जन्ममा ऊ आर्य हुन सक्ने व्यक्ति हो। के हुन सक्ने व्यक्ति हो? अनि विचार गर्छ, अनि उसको शरीरमा तातो चिसो पोलेको दुःख, अनि त उसले देशना सुन्दा सुन्दै देख्न सक्छ कि सक्दैन? उसले मात्रै हो कि तपाईँहरूले देख्नुहुँदैछ र? सकिन्छ, हामीले अवश्य देख्न सक्छौँ। अनि उसले देख्छ देख्छ बुझ्छ र अब पढेर बुझेको र साँच्चै शरीरमा देखेर बुझेको फरक छ कि छैन? पढेर पनि बुझ्न सकिन्छ, शरीरमा देखेर पनि बुझ्न सकिन्छ। अनि उसले देखेको र भगवान्ले उपदेश गरेकोलाई शरीरमै देखिसक्दाखेरि त घर गएर पिताजीलाई भन्न उसलाई अप्ठ्यारो छ कि सजिलो हुन्छ? अब आज भगवान्ले यो देशना गर्नुभयो, यो नामको यो स्वभावको यसरी यसरी डेङ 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 भन्दाखेरि त एहे ऊ त वास्तवमा अरूको स्रोतापन्न भइसक्यो, काले त स्रोतापन्न भइसक्यो। स्रोतापन्न भइसक्दाखेरि त ला पैसा लिन त शरमको मर्नु भयो। के भयो? यस्तो अमूल्य चित तीन रत्न भन्नुहुन्छ, म भनेपछि चाहिँ लोकको सम्पत्तिको रत्नमा तानिरहेको रहेछु, म जस्तो लाज मात्नु शरम लाग्दो त अरू कोही पनि छैनन्। आज पिताजीले पैसा नदिए पनि हुन्थ्यो, भगवानको अगाडि पैसा नदिए पनि हुन्थ्यो भनेर अरूलाई भएको कि कालीलाई भएको? किन उसलाई त्यसो भयो? लाज लाग्यो, शरम लाग्यो। किन? ऊ श्रोतापन्न भइसक्यो, उसले सत्य बुझ्यो। के भयो? सत्य बुझ्यो। त्यसो हुँदाखेरि पैसा नदिए पनि हुन्थ्यो, पैसा नदिए पनि हुन्थ्यो, भगवानको अगाडि पैसा दिए त शरमको मर्नु भन्दाखेरि त अब ऊ सधैँ पैसा लिइराख्ने, पिताजीले त पैसा दिनुभयो कि दिनु भएन? दिन्छ भन्दाखेरि आज यसले पैसा लिएन भगवान, आज पैसा यसले किन लिएन भगवानलाई भएर बिन्ती चढाउन सोद्धाखेरि त काले अब साधारण व्यक्ति होइन, अब ऊ शासनमा अब कोहीले पनि हल्लिने भन्ने छैन, ऊ श्रोतापन्न भइसक्यो भनेपछि त्यहाँमा सबभन्दा खुसी हुने को खुसी भयो? पिताजी खुसी भयो। छोरो शासनमा अब हल्लिने भएन, अब उसको जीवन सुगति सुगति सुगतिबाट अरू निर्वाणतिरै जान्छ। अति नै अमूल्य रत्नलाई प्राप्त गर्यो, हो कि होइन? त्यस्तै नै यहाँ पनि ऊ कालीलाई भए जस्तै हामीलाई हुन सक्दैन र हामीले गर्न सक्दैनौँ र। त्यसो हुँदाखेरि ध्यान दिएर सुन्दै जाने, एक शिविर दुई शिविर गर्दै जाने हो भनेपछि हामी शब्द सुन्ने बित्तिकै नै अर्थ अरूको तुरुन्तै बुझ्छौँ, शब्द सुन्ने बित्तिकै नै अर्थ तुरुन्तै बुझ्छौँ। र पनि अरूको धेरै भावना गर्नुपर्छ, धेरै भावना गर्नुपर्छ, धेरै देशना पनि सुन्न पर्छ। र त्यसरी भावना गर्नको लागि, देशना सुन्नको लागि आज भन्दै आएको चाहिँ अरूको दुई सत्यलाई, दुई सत्य मध्येमा चार आर्य सत्य मध्येमा दुई सत्य, यो चक्रमा लेखेको दुई सत्य चाहिँ के के हुन्? समुदय सत्य भन्नाले एक कोठामा केलाई भन्न खोज्नु भएको? दुःख सत्य भन्नाले दुई कोठामा केलाई भन्न खोज्नु भएको? समुदय सत्य भन्नाले तीन कोठामा के केलाई भन्न खोज्नु भएको? अनि दुःख सत्य भन्नाले चार कोठामा के केलाई भन्न खोज्नु भएको? जाति जरा मरण भनेर यसरी भन्न खोज्नु भएको। र पनि हामीलाई यो 12 अङ्गको अर्थ शरीरमा एउटा एउटा गरी उसको स्वभावलाई हामीले पहिला देख्न पर्छ। केलाई देख्न पर्छ? स्वभावलाई देख्न पर्छ। स्वभाव लक्षणलाई पहिला देख्न पर्छ र स्वभाव लक्षणलाई देखिसकेपछि त्यहाँपछिबाट सामान्य लक्षणलाई देख्न पर्छ। लक्षण कतिवटा हो? दुईटा। धबावा टयाव अयिन टुयामे नौचाए तामन्या टयागो अयिन धबावा लक्षणा सिरे तामन्या लक्षणा सिरे। स्वभाव लक्षण भन्ने छ, सामान्य लक्षण भन्ने छ। यो चाहिँ सुन्नको लागि मात्र होइन कि आफ्नो ज्ञानले प्रत्यक्ष देख्नको लागि। के को लागि हो? प्रत्यक्ष देख्नको लागि। कालेले त्यसरी नै देखेर गएका हुन्। कालेले के देखेका हुन्? त्यसरी नै देखेर गएका हुन्। त्यस्तै नै हामीले पनि अरूके देख्न पर्छ। प्रथम देख्न पर्ने अरूके स्वभाव लक्षणलाई, त्यहाँपछिबाट दोस्रोमा देख्न पर्ने अरूके सामान्य लक्षणलाई। स्वभाव लक्षण भनेको चाहिँ विज्ञानको लक्षण के छ? जान्ने लक्षण छ। वेदनाको लक्षण के छ? वेदनाको स्वभाव लक्षण के छ? अनुभव गर्ने लक्षण छ। संज्ञाको स्वभाव लक्षण के छ? नोट गर्ने नि सम्झिने स्वभाव लक्षण छ, उसको लक्षणहरू स्वभाव लक्षण। सामान्य लक्षण भनेको चाहिँ ऊ जान्ने लक्षण भन्ने विज्ञान पनि उत्पत्ति हुन्छ, बिग्रिहाल्छ। वेदना भनेको पनि अनुभव गर्छ, ऊ पनि उत्पत्ति हुन्छ अनि ऊ पनि के भइहाल्छ? बिग्रिहाल्छ। अविद्या भन्ने नजान्ने लक्षण छ, ऊ पनि नजान्ने मन उत्पन्न हुन्छ उसको स्वभाव, अनि ऊ पनि नित्य छ कि बिग्रिहाल्छ? बिग्रिहाल्छ। यो चाहिँ अरू के सामान्य लक्षण हो। सामान्य लक्षण हामीले स्वभाव लक्षणलाई पहिला भेट्छौँ, त्यहाँपछिबाट बल्ल सामान्य लक्षणलाई पनि हामीले भेट्छौँ। तब बल्ल हाम्रो काम अरूको सिद्धि हुन्छ, सिद्धि हुन्छ। आश्वास प्रश्वास गरेर समाधिमा मात्रै मस्त परेर हामीले ज्ञान बढाउन सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ। समत भावनाले मात्रै ज्ञान बढ्न सक्दैन। त्यहाँपछिबाट हामी यीलाई एक एक गरी छुट्याएर हेर्नुपर्छ, एक एक गरी छुट्याएर हेर्नुपर्छ। त्यसरी छुट्याएर हेर्नको लागि के चाहियो? समाधि चाहियो। के चाहियो? समाधि चाहियो। भनेपछि दुई सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, यो दुई सत्य चाहिँ सुमार्ग भन्ने कि कुमार्ग भन्ने? अब त यही चलो याबी अरू के कुमार्ग हो? घर घर छोराछोरीले सोधेर कसैले सोधेछन् भनेपछि नि ए यो दुई सत्य चाहिँ कुमार्ग हो सुमार्ग होइन भनेर निडरपनाले भन्न सक्यो?
सक्न पर्यो। नभए पनि तपाईँ हामी सिकाउने छोराछोरीलाई सिकाउने अरू हो कि बाबुआमा हो? ए मलाई जान्दिनँ, मलाई आएर हल्ला नगरै, सुमार्ग होला नि भन्नु होला। फेरि के मार्ग होला नि, होला नि चाहिँ अरू के शङ्खाले भनेको, त्यसमा शङ्का पनि छ, होला नि। वास्तवमा भनिदिएको चाहिँ सही हो कि गल्ती भइरहेको छ? आमा तपाईँले ठग्नुभयो, भन्तेजीले भन्नुभएको कुमार्ग भन्नुभएको छ भने ऊ अब अरू गर्छ गुरुजी गर्छ, ऊ गुरुजी गर्छ, ए मलाई गुरुजी नगर, पछि जन्मेर आएको मलाई गुरुजी गर्न थाल्यो भन्ने कि नभन्ने? नभन्ने। हामी चाहिँ अभिमान झार्न सक्दैनौँ। ज्ञानको बारेमा त छोरो छोरी भन्ने छ र छैन नि। कुनै बेलामा छोराको ज्ञान तीव्र भएको हुन्छ, बाबाआमाको ज्ञान कमजोर भएको हुन्छ। गुणले बाबाआमा श्रेष्ठ भए तापनि ज्ञानको क्षेत्रमा त छोरा तीव्र भएका हुन्छन्, छोरी तीव्र भएका हुन्छन्, दुई दम्पतिमा श्रीमती तीव्र भएका हुन्छन्, श्रीमान तीव्र भएका पनि हुन्छन्। अरूको ज्ञानको क्षेत्रमा भनेपछि यो कुमार्ग हो भनेर हामीले किन कुमार्ग भन्यो त भन्दाखेरि दुःखको तारतम्यलाई मिलाइदिने काम गर्ने भएको हुनाले यसलाई कुमार्ग भनिएको हो। के भनेको? दुःखको तारतम्यलाई निरन्तर मिलाइदिने। तारतम्य भनेको चाहिँ दुःखलाई नटुट्ने गरी एकनास जोड दिने, दुःखलाई के हो नटुट्ने गरी एकनास जोड दिने भएको हुनाले यो 12 अङ्ग चाहिँ अरू हो कि कुमार्ग रहेछ, कुमार्ग हो भनेर हाम्रो ज्ञानमा देखा पर्दै आउँछ र यसरी कुमार्ग हो भनेर बुझ्नुहोस्। र भएको सत्य चाहिँ चार आर्य सत्य। चार आर्य सत्यमा अर्को दुईटा रहेको सत्य चाहिँ के हो त भन्दाखेरि निरोध सत्य र मार्ग सत्य हो कि होइन? निरोध सत्य र मार्ग सत्य। र यो समुदय सत्य भन्ने ठाउँमा अरे हामीले मार्ग सत्यलाई, समुदय सत्य भन्ने ठाउँमा मार्ग सत्यलाई हामीले परिवर्तन गर्न सक्न पर्यो। के गर्न सक्न पर्यो? यो समुदय सत्य भन्ने ठाउँमा मार्ग सत्यले हामी परिवर्तन गर्न सक्यो भनेपछि दुःख सत्य भन्ने ठाउँमा अरू आएर बस्छ कि निरोध सत्य आएर बस्छ? निरोध सत्य आएर बस्छ। के आएर बस्छ? निरोध सत्य आएर बस्छ। भनेपछि हामीले परिवर्तन गर्न पर्ने चाहिँ अरे समुदय सत्य ठाउँमा समुदय सत्य भन्ने बित्तिकै नै 12 अङ्गमध्ये के के हो? अविद्या, संखार। दुःख सत्य भन्ने बित्तिकै नै अरू हो कि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। भनेपछि समुदय सत्यमा मार्ग सत्यले परिवर्तन गरिदिनु भन्न खोजेको चाहिँ यो अविद्या भन्ने ठाउँमा अरू हो कि विद्या गराइदिनु हो? विद्या गराइदिनु, ज्ञानले हेर्नु। केले हेर्नु? ज्ञानले हेर्नु। ज्ञानले हेरिदिने बित्तिकै नै संस्कार भन्ने बित्तिकै नै यो संस्कार त अरू कि संस्कार भएको त अरू कि अविद्याको आधारले काम गर्दा बल्ल संस्कार भएको। विद्याको आधारले काम गर्यो भनेपछि त त्यो अरू कि असंस्कार हुन्छ, असंस्कार हुन्छ। असंस्कार भयो भन्ने बित्तिकै नै यो अरू कि मार्ग सत्य हो। असंस्कार भयो भन्ने बित्तिकै नै उता हामी जन्म फेरि लिने भन्ने छैनौँ। जन्म लिने अरू के कम्ती हुँदै हुँदै जान्छ। स्रोतापन्न भयो भनेपछि कति जन्म अरे तपाईँलाई थाहा छँदैछ। अनि सकृतगामी, अनागामी, अरहन्त भयो भनेपछि त अब जन्म नै लिन नै परेन। भनेपछि यो समुदय सत्य भन्ने ठाउँमा अरू हो कि मार्ग सत्यले परिवर्तन गरिदिने हो। मार्ग सत्यले परिवर्तन गरिदिने। परिवर्तन गरिदिनु भन्दाखेरि चाहिँ अविद्याको ठाउँमा विद्यालाई हेर्नु, अन्ध्यारो भएको ठाउँमा उज्यालो पारिदिनु। विशेष अन्ध्यारो भएको ठाउँमा उज्यालो पारिदियो भन्ने बित्तिकै नै अन्ध्यारोलाई विशेष हट हट निस्किहाल निस्किहाल गरिराख्नु पर्छ र पर्दैन नि। उज्यालो पारिदिने बित्तिकै नै हो कि होइन? सही भएकोलाई थाहा पाइदिने बित्तिकै नै अरू हो कि उज्यालो भइगयो, उज्यालो भइगएको। गर्न जान्ने हो भनेपछि क्षण क्षणमा उज्यालो भइरहेको छ। गर्न जान्नेन भनेपछि चाहिँ क्षण क्षणमा अन्ध्यारो भइरहेको नै हुन्छ। भनेपछि अन्ध्यारोलाई हटाउनको लागि उज्यालो पार्न हामीले विशेष उज्यालो पारिदिएपछि अन्ध्यारो हटिरहेको नै हुन्छ। भनेपछि समुदय सत्य भन्ने ठाउँमा अरू गराउने हो कि मार्ग सत्य गराउने हो? मार्ग सत्य भयो भन्ने बित्तिकै नै दुःख सत्य दुई कोठा त अरू हुन्छ कि निरोध हुन्छ? निरोध हुन्छ। दुःख सत्यलाई मार्ग सत्यले हेर्न जान्नेन भनेपछि फेरि अरू आउँछ कि समुदय सत्य आउँछ? समुदय सत्य ठाउँमा समुदय सत्य भन्ने तणहा उपादान कर्म भव भन्ने ठाउँमा हामीले मार्ग सत्य निरन्तर भावना गरिरहेको छ भनेपछि अनागतमा अरू हुन्छ कि निरोध सत्य हुन्छ? निरोध सत्य हुन्छ। भनेपछि मार्ग सत्य निरोध सत्य, मार्ग सत्य, निरोध सत्यले चाहिँ संसारदेखि पार लगाउने, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, दुई सत्यले चाहिँ संसारमा फनफनी घुमाउने भनेर यसरी सम्मा सम्बुद्ध भगवानले सर्वन्युत ज्ञानले देखेर यसरी छर्लङ्ग बताउनु भएको। सुन्न पाउन पनि गाह्रो छ। के छ? गाह्रो छ। यसरी सुन्न पाउन पनि गाह्रो छ, सुनेर बुझ्न पनि, बुझेर पनि आचरण गर्न झन् गाह्रो छ। बुझेर आचरण गर्न पनि गाह्रो छ। हुँदाखेरि हामीले तिनटै जुट्नुपर्छ। सुन्न पनि पर्यो, सुनेकोलाई बुझ्ने गरी पनि कोसिस गर्न पर्यो, कोसिस अनुसार आचरण पनि गर्ने हो भनेपछि कसैलाई गुहार मागिराख्न पर्दैन अब, हो कि होइन? कसैलाई गुहार मागिराख्न पर्दैन, आफूलाई आफैले नै नाथ गर्न पर्यो। अत्तहि अत्तनो नाथ हो। नाथ त अरू के आफै नै रहेछ नि, आफू नै हो। र पनि हामी आफू आफूमा यस प्रकारको यति शक्ति छ, आफैभित्र यस्तरी शक्तिहरू रहेछन् भन्ने नजान्दाखेरि हामीले आफ्नो आधार आफै लिन्छौँ कि अरूको आधार खोज्छौँ? अरूको आधार खोज्छौँ। वास्तवमा आधार त बाहिर रहेछ कि भित्र रहेछ? भन्दाखेरि बाहिरको आधार चाहिँ हामीलाई काम लाग्दैन त भन्दाखेरि कुनै दुई प्रकारको हुन्छ नि, बाहिर पनि हुन्छ, भित्री पनि हुन्छ। पहिला बाहिरी सम्मा सम्बुद्ध भगवानको उपदेशलाई सुनेर आधार लिएको भित्री आधार हो कि बाहिरी आधार हो? यो बाहिरी आधार हो। के आधार हो? बाहिरी आधार। त्यस्तै भगवानले बताए जस्तै भित्री देख्दै देख्दै भित्रीतिर फर्काएर भित्र देख्दै देख्दै जाँदाखेरि चाहिँ बाहिरीको आधार, बाहिरी आधार लिएर अरू कि भित्री शक्ति बढाएको, भित्री शक्ति बढाएको। अन्तिममा शक्ति त बाहिर रहेछ कि भित्र रहेछ? भित्र हुन्छ। शक्ति बाहिर छैन कि शक्ति भित्र हुन्छ। भित्र भन्नाले अरू के मनमा हुन्छ। काम क्रोध लोभ भने अरू भित्र हुन्छ कि मनैमा हुन्छ? अलोभ अदोष अमोह पनि बाहिरी छ कि भित्रै छ? आँखामा पनि छैन, कानमा पनि छैन, नाकमा पनि छैन। भएको चाहिँ अरू के मनमा हो। विशेष भन्न खोजेको चाहिँ मनमा दुई कोठामा छ, तीन कोठामा छ। कहाँ छ? तीन कोठा भनेको अरू के हाम्रो मनलाई भन्न खोजेको। दुई कोठा भनेको त मनलाई पनि हो, विपाक भएको हुँदाखेरि चाहिँ भवङ्गलाई भन्न खोजेको, आँखा कान नाक जिब्रो शरीर यिनलाई भन्न खोजेको। केलाई भन्न खोजेको? आँखा कान नाक जिब्रो शरीर। मन भन्ने ठाउँमा चाहिँ अरूलाई भन्न खोजेको होइन कि भवङ्ग चित्तलाई भन्न खोजेको। केलाई भन्न खोजेको? भवङ्ग चित्तलाई भन्नुहोस्। उता अलिक बढाएर भन्ने पनि हुन्छ अभिधर्मबाट। र पनि विशेष क्लेश भएको चाहिँ आँखा कान नाक जिब्रो भवङ्गमा भएको हो कि भित्र जवनमा भएको? जवनमा। ती कुरा हामी पछि छुट्याएर बुझ्छौँ र हामीले तब बल्ल चित्तानुपसनालाई तरिकाले हेर्न सक्छौँ। केलाई हेर्न सक्छौँ? तरिकाले हेर्न सक्छौँ। र त्यसरी हेर्न सक्नको लागि जम्मै भएको सत्य कति सत्य? जम्मै भएको चाहिँ चार सत्य। यहाँ लेखेको सत्य चाहिँ कति सत्य? दुई सत्य। अनि त्यो दुई सत्यमा समुदय सत्य भन्ने बित्तिकै नै ज्ञानले फिजारेर के केलाई देख्न पर्छ? अविद्या संखार। कुन कोठामा छ? एक कोठामा। सुन्ने बित्तिकै नै समुदय सत्य भनेर सुन्ने बित्तिकै नै तपाईँहरूले तुरुन्तै केलाई देख्न पर्छ? अविद्या र संखार। यो अरू के अर्थ बुझेको? समुदय सत्य भन्ने शब्द सुन्ने बित्तिकै नै फिजारेर बुझ्ने अर्थ बुझेको मनले फिजारिहाल्ने, त्यसरी फिजारेको त्यत्तिकै हो कि बुझेर हो? संज्ञामा पनि छापा बस्यो, बुझ्ने बित्तिकै नै यो यिनलाई भन्नुभएको तुरुन्तै आउँछ कि आउँदैन? भनेपछि समुदय सत्य भन्ने बित्तिकै नै अविद्या संखार। दुःख सत्य भन्ने बित्तिकै नै के के हो? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। यो अरूको दुःख सत्य हो। दुःख सत्य भन्ने बित्तिकै तपाईले तुरुन्तै केलाई बुझिहाल्न पर्छ? विज्ञान। दुःख सत्य भन्ने बित्तिकै नै अविद्या हो र होइन नि? म फेरि भन्छु, दुःख सत्य भन्ने बित्तिकै नै दुई कोठामा के केलाई बुझिहाल्न पर्छ? यता ध्यान दिनुहोस्, भोलि भोलि फेरि सोध्छु, मैले पनि सोध्छु, भन्तेजीले पनि सोध्नुहुन्छ। सोद्धाखेरि समुदय सत्य भन्ने के के हो, के हो भन्ने बित्तिकै नै तपाईँले के भन्न पर्यो? दुःख सत्य के हो, कुन कोठामा छ भनेर सोध्नुहुन्छ, हो कि होइन? भने दुःख सत्य भन्ने के के हो भन्दाखेरि के के भन्न पर्यो? कुन कोठामा छ भनेर सोधे पार दुई कोठामा छ, चार कोठामा पनि भन्न सकिन्छ।
कुन कोठामा छ? दुई कोठामा छ। समुदय सत्य भन्नाले के के हो भनेपछि अब तीन कोठालाई सोध्नुभयो भने केलाई भन्नु पर्यो? तणहा, उपादान, कर्म, भव। वास्तवमा 20 आकारबाट हेर्ने हो भनेपछि त तणहा, उपादान, कर्म, भव, अविद्या, संखार सत्यबाट हेर्ने हो भनेपछि समुदय सत्य नै हो। के सत्य हो? समुदय सत्य नै हो। अविद्या, संखार, तणहा, उपादान, भव 20 आकारबाट राखिदिउँ, त्यता नजाम। र 20 आकारबाट हेर्ने हो भनेपछि समुदय सत्य भन्ने बित्तिकै नै अविद्या, तणहा, उपादान, कर्म, भव, यो अरू के समुदय सत्य हो। त्यसमध्येमा संखार र कर्म भव भने पर्यो कि परेन? पर्यो। परे तापनि त्यसलाई अछट्टै फेरि देशना गर्नुपर्छ, भन्नुपर्छ। र अहिले चक्रको लहर अनुसारले चाहिँ बुझिराख्नुहोस् कि समुदय सत्य, समुदय सत्य एक कोठा पनि हो, तीन कोठा पनि हो। 12 अङ्ग मध्येबाट भन्न पर्दाखेरि अविद्या पनि हो, संखार पनि हो, तणहा पनि हो, उपादान पनि हो, कर्म भव पनि हो। यो चक्र अनुसारले बुझिराख्नुहोस्, हो कि होइन? भनेर समुदय सत्य भन्ने बित्तिकै नै ज्ञानले कतिवटा 12 अङ्ग मध्ये कतिवटा अङ्ग पक्रिन सक्नुपर्छ? 5वटा। कतिवटा? अविद्या, संखार, तणहा, उपादान, कर्म भव भनेपछि अरू के 5वटा हो। के सत्य? समुदय सत्य। समुदय सत्य 5वटा। दुःख सत्य भन्ने बित्तिकै नै दुःख सत्य के के हुन् त भन्दा विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। 12 अङ्ग मध्ये कतिवटा अङ्ग भए? 5वटा। त्यस्तै नै जाति, जरा, मरण पनि अरू के दुःख सत्य हो। दुःख सत्य यही हो भन्नु नडराइकन भन्नु भन्दाखेरि त्यत्तिकै हो कि यहीँ लेखेको छ। र पनि हामी सोध्ने बित्तिकै नै अरू के अल्मलिन्छौँ, अल्मलिहाल्छौँ नि। किन अल्मलिएको? नबुझ्दा भन्दाखेरि पनि यहाँ पढ्ने हो। अब भन्तेजीले अगाडिबाट सोधिहाल्नुहुन्छ, आफूले विचार गर्ने समय नै पाउँदैनौँ। नपाउँदाखेरि हो कि हो कि निकालौँ त गल्ती हुन्छ कि, गल्ती भए फेरि शर्मको मर्नुहुन्छ मान्छेको बिचमा, यति पनि नजाने कि भन्छन् कि भन्ने बित्तिकै नै पछिबाट मनले त अरू अरूको स्वात्तै तानिहाल्छ। आइसकेको आवाज पनि मधुरो मधुरो भएर जान्छ। के भएर जान्छ? आएकाको त स्वर टाढो हुन्छ कि हुँदैन? यहाँ त कति लाटा हो हाम्रो बिहारमा है, साँच्चै आएकाको त स्वर फुत्त आउँछ र मैले भन्न पाएको छैन पहिले आवाज आएको हुन्छ। के भएको हुन्छ? ए एकछिन रोक न, मलाई पनि भन्न दे आऊ भन्नुपर्छ। के भन्नुपर्छ? मलाई भन्न दे आऊ न, मेरो देशना नलुट है भन्नुपर्छ। यहाँ त ठिकै भयो, आवाजै निकाल्ने भएन, मै कराउन पाएँ नि त। के गर्न पाएँ? तपाईँहरू चाहिँ सुन्ने मात्रै के कराउने पनि आवाज निकाल्न पर्छ है। के गर्नुपर्छ? निकाल्न पर्छ। मेरो पालोमा ननिकाले पनि ठुला भन्दैको पालोमा चाहिँ निकाल्नु, कराउनु, के गर्नु? तब बल्ल यता देशना गर्ने पनि ए चासो दिएछन् है, सुन्दैछन् है, यिनीहरूले पनि ध्यान दिएका रहेछन् भनेर भन्नेलाई पनि अरू हुन्छ कि तागत हुन्छ। त्यो बिमारी जस्तो तागत भए जस्तो नभए जस्तो लट्ठ परेर होला कि त आफ्नो तागत पनि सत्सुतै चुसेर उता जान्छ। भनेपछि यसले आज बुझाउन खोजेको चाहिँ अरू के सत्यलाई हो। जम्मै सत्य कति सत्य? 4 सत्य। मधुरो स्वर त निक्लो है कहाँनिरबाट, मलाई पनि खुसी लाग्यो। जम्मै सत्य कति सत्य? 4 सत्य। 4 सत्य के के हुन्? समुदय सत्य, दुःख सत्य, मार्ग सत्य, निरोध सत्य। 4 आर्य सत्यमा चाहिँ दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। एकै भन्नुहोस् त, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। जम्मै भगवानले सत्य कति सत्य? 4 सत्य। त्यो सत्य साधारण सत्य हो कि आर्य सत्य हो? आर्य सत्य, आर्यहरूले जान्न पर्ने सत्य। भनेपछि यहाँ अगाडि चक्र खडा गरी यो चक्रमा लेखेको सत्य चाहिँ कति सत्य? 2 सत्य। त्यो 2 सत्य चाहिँ के के हो? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यो अगाडि लेखेको हातको पन्नामा लेखेको 2 सत्य चाहिँ सुमार्ग भन्ने कि कुमार्ग भन्ने? कुमार्ग, कुमार्ग भन्ने। र समुदय सत्यमा 12 अङ्ग मध्ये कति अङ्ग, एक कोठामा कति अङ्ग लेखेको छ? 2 अङ्ग। के के हुन्? अविद्या, संखार। त्यस्तै 2 सत्य मध्येमा दुःख सत्यमा एक दुई कोठामा 12 अङ्ग मध्ये के के लेखेको छ? विज्ञान।
त्यस्तै नै 12 अङ्ग मध्ये अरे समुदय सत्यमा समुदय सत्य 3 कोठामा के के लेखेको छ? तणहा, उपादान, कर्म। त्यस्तै नै अरे दुःख सत्य 12 अङ्ग मध्ये दुःख सत्यमा दुःख सत्य 4 कोठामा के के लेखेको छ? जाति, जरा, मरण भनेपछि यी फनी घुमिरहेको छ। र मार्ग दुःख सत्य भन्ने ठाउँमा मार्ग सत्य परिवर्तन गरिदिने हो भनेपछि के सत्य हो? मार्ग सत्य। समुदय सत्य भन्ने ठाउँमा मार्ग सत्य परिवर्तन गरिदिने हो भनेपछि परिवर्तन गरिदिनु भन्नाले चाहिँ अरूलाई परिवर्तन गर्न लागेको हो कि अविद्यालाई विद्या गर्न लागेको हो? अविद्यालाई विद्या गर्यो भन्ने बित्तिकै नै यो ठाउँमा समुदय सत्य भन्ने ठाउँमा अरू आउँछ कि मार्ग सत्य आउँछ? अष्टाङ्गी मार्ग नि मार्ग सत्य आउँछ। मार्ग सत्य भयो भन्ने बित्तिकै नै यता दुःख सत्य अरू भयो कि निरोध सत्य भयो? निरोध सत्य भयो भन्ने बित्तिकै नै अरू हो कि सुख शान्ति भयो? सुख शान्ति भयो। मरेर बल्ल शान्ति हुने हो कि नमर्दै शान्ति हुन्छ? निर्वाण भने मरेर पाउने हो कि नमर्दै बुझ्ने हो? दुई प्रकारको नि हो, स उपाधि स निर्वाण, अनुपाधि स निर्वाण भन्ने हुन्छ। र त्यो निर्वाणलाई हामीले नमर्दै बुझ्ने हो कि मरिसकेर बल्ल बुझ्ने? नमर्दै बिचमा ज्ञानले हेर्ने, ज्ञानले हेर्ने, ज्ञानले हेर्ने। निर्वाणलाई साक्षात्कार गर्न नपाए तापनि अनुमानले पनि बुझ्न पाइन्छ। केले बुझ्न पाइन्छ? निर्वाण यस्तै खालको हुन सक्छ भनेर हाम्रो विपश्यना ज्ञानहरू छिप्पिने गर्छ भनेपछि दुःख नभएको नै अरू कि निर्वाण हो? त्यता हामी अनुमानले नै बुझ्न सक्छौँ। केले बुझ्न सक्छौँ? अवश्य पनि निर्वाण यस प्रकारको हुन सक्छ, हुन सक्छ, छन चाहिँ छ, छन चाहिँ छ। र पनि आफ्नै ज्ञानले प्रत्यक्ष नपुगे तापनि हुन चाहिँ पर्छ। किन? यो बाटो चाहिँ सही हो नि अनुमानले। केले हो? अनुमानले। र पनि त्यसलाई देख्न सक्ने अरूले के विपश्यना ज्ञानले हो। त्यहाँ तक पुग्नुभयो भनेपछि नि निर्वाण चाहिँ छ। भगवान्ले भनेर पनि छ, अरहन्तहरू पुगेर पनि छ। आफ्नै ज्ञानले आफ्नै अनुमानले विचार गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि पनि हुन सक्छ, पुगेको त छैनौँ भनेर पनि बुझ्न पाइन्छ कि पाइन्न? त्यसरी हामी निरोध सत्य पनि अवश्य पनि छ भनेपछि दुःख सत्य भन्ने ठाउँमा अरू आएर जग्गा लिन्छ कि निरोध सत्यले? निरोध सत्य। यो अरू कि चार आर्य सत्य हो, चार आर्य सत्य भनेर यसरी सत्य चार आर्य सत्यमा मार्ग सत्य र निरोध सत्यलाई चाहिँ एकछिन राखेर र हामीले यो पन्नामा नै लेखेको छ नि, पन्नामा अन्तिममा लेखेको छ कि यहाँ पन्नामा हेरौँ, पन्नाभित्रपट्टि छ है, यसलाई चाहिँ हेरिराख्नुहोस्। यो छोटो लेखे तापनि यो चाहिँ अति नै गम्भीर भएको छ। र दुःख सत्य दुःखको कार्य सही भनेर लेखेछ कि लेखे छैन? पन्नाभित्र देख्नुभयो माथि 18 धातु 12 आयतनको तल लेखेको छ कि दुःख सत्य दुःखको कार्य सही लेखेछ कि लेखे छैन? चार सत्य भेट्नुभयो। पढ्न जानेले पढ्न, पढ्न मेसो नआउने आँखा मधुरो कसैलाई चाहिँ आउँछ र पनि आँखा मधुरो भएकालाई अप्ठ्यारो हुन्छ, सानो अक्षर छ र त्यसलाई म अगाडिबाट भनिदिन्छु, पछि पछिबाट भन्नुहोस्। दुःख सत्य दुःखको कार्य सही जान्नुपर्ने सत्य, यसलाई नोट गरिराख्नु, छापा गाड्नु आफ्नो संज्ञामा। दुःख सत्य दुःखको कार्य सही जान्नुपर्ने सत्य। पाइछा तियामे त्यानो ढाममाको माठामा त्यही छाप माठा पछि काम गर्दाखेरि यसलाई विचार गर्नुपर्छ। अनि समुदय सत्य दुःख हुने कारण सही त्याग्नु पर्ने सत्य, त्याग्नु पर्ने सत्य, त्याग्नु पर्ने सत्य। पेयामे टेया भाटेयाले पेयामे टेया। अनि निरोध सत्य दुःख निरोध हुने सही साक्षात्कार गर्नुपर्ने सत्य। निरोध सत्य दुःख निरोध हुने, दुःख निरोध हुनु सही साक्षात्कार गर्नुपर्ने सत्य।
मार्ग सत्य दुःख निभ्ने मार्ग सही भावना गर्नुपर्ने सत्य, भावना गर्नुपर्ने सत्य भन्दाखेरि चार आर्य सत्यमा दुःख सत्य चाहिँ जान्नुपर्ने सत्य। के सत्य हो? समुदय सत्य चाहिँ त्याग्नुपर्ने सत्य। निरोध सत्य चाहिँ के हो? साक्षात्कार गर्नुपर्ने सत्य। मार्ग सत्य चाहिँ के हो? भावना गर्नुपर्ने सत्य। हामी असेमा थाहा हामी असें टाल लोएर यसको मेसो अरू के गल्ती हुन्छ? किन दुःख सत्यलाई हामीले दुःख सत्यलाई जान्न पर्ने सत्य भएको हुन्छ र पनि हामी जान्नेतिर लाग्दैनौँ, त्यसलाई के गर्न पर्छ जान्छौँ? त्याग्नेतिर लाग्छौँ। कतातिर लाग्छौँ? त्याग्नेतिर लाग्छौँ। वास्तवमा दुःख सत्य चाहिँ त्याग्ने हो कि जान्ने हो? त्याग्ने चाहिँ अरू हो कि मार्ग समुदय सत्य हो? समुदय सत्य। किन? दुःख सत्य दुई कोठा हो, तीन कोठा चाहिँ समुदय सत्य हो। हामी ज्ञान लगाउन नसक्दाखेरि चाहिँ दुःख सत्यलाई हेर्नेतिर नलागी यसलाई त्याग्नेतिर लाग्छौँ। केलाई लाग्छौँ? त्याग्नेतिर लाग्छौँ। भनेपछि यसलाई चाहिँ हामी राम्रो छापा गाडी राख्नु, ध्यान बसेको बेलामा यी कुरा मनन गर्नुपर्छ। के गर्नुपर्छ? दुःख सत्य के हो? मैले हजुर फेरि एकखेप, दुःख सत्य के गर्ने हो? समुदय सत्य के हो? मार्ग सत्य के हो? मार्ग सत्य के हो? निरोध सत्य चाहिँ के हो? साक्षात्कार गर्न पर्ने सत्य भनेर चार आर्य सत्यलाई चाहिँ हामीले पहिला सुनेर बुझौँ अनि पछि शरीरमा एक एक गरी देखौँ, हो कि होइन? र यसरी देख्नको लागि निरन्तर हामी काम गर्दै जाउँ। आज समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु। र यतिखेर एकछिन विश्रामको समय भइरहेको छ र योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।